राजनीतिक सन्दर्भमा यी चाडपर्वलाई जोडेर चाहिँ शुभकामना आदान प्रदान गर्ने गर्छौँ, त्यसको मकसद के होला? किनकि चाडपर्व हामीले परिवारमा त सबैले मनाएकै छौँ, सबैले परिवारमा चाडपर्व मनाउँदा मनाउँदै पनि राजनीतिक दलका तर्फबाट चियापान समारोह आयोजना गर्ने, यस प्रकारको उत्सवको आयोजना गर्ने काम हामी किन गर्छौँ भन्दाखेरि चाडपर्वले जुन प्रकारको सामाजिक सद्भाव प्रकट गरेको छ त्यो सद्भाव राजनीतिक क्षेत्रमा पनि खाँचो छ, राजनीतिमा पनि त्यसको आवश्यकता छ। राजनीतिमा पनि हाम्रा बीचमा विगतका कामका सिलसिलामा मनमुटावहरू छन् भने त्यसलाई यी चाडपर्वहरूको सन्दर्भले अन्त्य गर्न सकोस्, सामूहिक भावना पैदा गर्न सकोस्। दल दलका बीचमा मनमुटाव छ भने त्यो मनमुटावलाई अन्त्य गर्न सकोस्, दलहरू मिलेर चाहिँ आफ्नो ठाउँ र समाजका लागि मिलेर काम गर्न सकुन् भन्ने उद्देश्यका साथ नै हामीले यस प्रकारको समारोहको आयोजना गर्ने गर्छौँ। र कठिन पञ्चायतका काल रात्रिहरूमा पनि हामीले यी सांस्कृतिक पर्वहरूलाई राजनीतिक जागरणको पर्वका रूपमा अगाडि बढाउँदै आयौँ। अहिले हामी यी पर्वहरूलाई राजनीतिक दलहरूका बीचको, राजनीतिक दल र नागरिक समाजका बीचको, राजनीतिक दल र जनताका बीचको सम्बन्धलाई समधुर बनाउने एउटा मौकाका रूपमा, अवसरका रूपमा हामीले यी चाडपर्वहरूलाई प्रयोग गर्ने गरेका छौँ। त्यस अर्थमा म तपाईँहरू सबैसँग के आग्रह गर्न चाहन्छु भने खास गरी राजनीतिक आन्दोलनमा लाग्नुभएका नेता कार्यकर्ताहरू सबैसँग हाम्रा चाडपर्वले जुन प्रकारको पारिवारिक मिलन, सामाजिक सद्भावको सन्देश दिन्छ, त्यो सन्देशलाई पार्टी जीवनमा आत्मसात गरौँ। हिजो हाम्रा बीचमा केही खटपट थिए, मनमुटाव थिए भने बिर्सेर नयाँ यात्रा आरम्भ गरौँ, किनकि हामी नयाँ पार्टी बनाएर अगाडि बढ्दैछौँ, नयाँ नेपाल बनाउने अभियानमा छौँ। र नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सारिराखेका छ। र अब पनि हामी फेरि विगतको जस्तै अधिकारको लडाइँका नाममा राजनीतिक दुष्चक्रमा फस्ने कुरा अब नेपाली जनतालाई किमार्थ स्वीकार्य छैन। नेपालको राजनीतिक एउटा विचित्र एउटा मनोविज्ञान छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले आन्दोलनका बेलामा भन्दै गर्नुहुन्थ्यो, के भन्दै गर्नुहुन्थ्यो त भन्दाखेरि हाम्रो एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गर्दैछ भनेर बडा गर्वका साथ कुरा गर्दै गर्नुहुन्थ्यो। भन्दाखेरि एकातिर एउटै पुस्ताले तीन तीनवटा क्रान्तिको नेतृत्व गर्ने कुरा गर्वको विषय त हो नै, अर्कोतर्फ चाहिँ प्रत्येक पटकका क्रान्तिका उपलब्धिहरूलाई जोगाउन नसक्ने कुरा पनि त कमजोरीको कुरा हो नि त। दुनियाँमा के हुने गर्छ भन्दाखेरि एउटा क्रान्तिबाट युगको परिवर्तन हुने गर्छ, तर हामीले नेपाली समाजमा तीनवटा क्रान्ति गरिसकेपछि पनि नेपाली समाजको युगलाई बदल्न सकेका छैन। हामी कहाँ चुक्यौँ? लड्न हामी बडा सिपालु रहेछौँ। जति बेला नेपालका राजनीतिक दलहरू मिलेका छन्, हारेकै गर्ने पनि आन्दोलनको घोषणा गर्ने बित्तिकै मान्छेका शरीरमा चाहिँ सकबगाहट आउँछ। सडकमा जानु पर्यो भने कार्यकर्ता बडा उत्साहित हुने गर्छ। तर जब राष्ट्र निर्माण गर्ने कुरा हुन्छ, त्यो राष्ट्र निर्माण गर्ने अभियानमा लाग्ने कुरामा यो त सरकारको जिम्मा जस्तो ठान्छ, यो त नेताको जिम्मा जस्तो। सडकमा जानु पर्यो भने आफ्नो अधिकार प्राप्त भए जस्तो। जब राष्ट्र बनाउने कुरा हुन्छ, यो चाहिँ सरकारको जिम्मा जस्तो, नेताको जिम्मा जस्तो। यो मनोविज्ञानलाई जबसम्म हामी के हो, डराउने कुरा होइन, आगो बाल्ने कुरा होइन, नेपाली राजनीतिले खोज्ने कुरा भनेको सिर्जनाको कुरा हो। चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, हरेकले कुनै न कुनै प्रकारको सिर्जनाको सङ्कल्प गरेर अब जनताका बिचमा नजाने हो भने यो राष्ट्र बन्न सक्दैन। त्यस अर्थमा म तपाईँहरू सबैसँग के कुरा गर्न चाहन्छु त भन्दाखेरि अब कसैले पनि आगो बाल्ने कुरा नगरौँ।
किनकि अब हाम्रो संविधान यस्तो बनेको छ, जनताको अधिकारले सम्पूर्ण संविधान, एउटा संविधान सभाले पुगेन भनेर दुईटा संविधान सभाको चुनाव गरिकन हामीले संविधान बनाएका छौँ। र मौलिक अधिकारको कुराकानी गर्नुहुन्छ भने यति धेरै मौलिक अधिकार दिएको संविधान विश्वका विरलै संविधानमा त्यस प्रकारको अधिकारको प्रत्याभूति गरेको छ। सबैका लागि शिक्षाको अधिकार, सबैका लागि स्वास्थ्यको अधिकार, सबैका लागि आवासको अधिकार, सबैका लागि खाद्य सम्प्रभुताको अधिकार, सबैका लागि न्यायको अधिकार, सबैका लागि रोजगारीको अधिकार। के छैन हाम्रो संविधानले अधिकारका दृष्टिकोणले सबै कुरा छ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अधिकारले लैस भएको संविधान जनताको जीवनमा अनुवाद हुनका लागि कमजोर राज्यले कदापि सक्दैन। संविधानमा लेख्ने बित्तिकै सबै अधिकार जनताका हातमा आउँछन् भन्ने छैन। जनताको हातमा अधिकार आउनका लागि राज्य बलियो हुनुपर्छ, राष्ट्र सक्षम हुनुपर्छ। त्यही भएर मैले के भन्ने गरेको छु भन्दाखेरि बलियो राज्य भयो भने मात्रै जनता अधिकारले सम्पन्न हुन सक्छ।